ल, इक्जामको लागि धेरै धेरै अब बधाई भनौँ कि के भनौँ, बेस्ट अफ लक, राम्ररी पढ्नु होला। 2079को मोडल सेटको क्वेसन्सको एन्सर्स म यहाँ हालिदिन्छु। 1 नम्बर र 2 नम्बर होइन, 12 नम्बरदेखि हो। यसमा चाहिँ हामीले गर्नुपर्ने सेयर फर्फिचर एउटा त्यस्तो खालको क्वेसन, सेयर फर्फिचरवालाको क्वेसन चाहिँ नर्मली नआउनै सक्छ। यदि आइहाल्यो भने पनि लास्टमा एप्लिकेसन अलटमेन्ट र एप्लिकेसन बाहेकको allotment, first and final call र फर्फिचर आउन सक्छ। यसको चाहिँ 12 नम्बरमा के छ भने यसरी नै आइरहेको रहेछ। यो टाइपको क्वेसन चाहिँ अलिकति नआउन सक्छ है। फाइनल कल यदि आइहाल्यो भने पनि फाइनल कलहरूको पनि भनिराख्ने, फर्फिचर गर्दाखेरि उल्टिन्छ नि त, capital account debit to calls in arrear to share forfeiture हुन्छ। रिइस्यु गर्दाखेरि त्यही ब्याङ्क एकाउन्ट डेबिट। यो फर्मेट हामीले हेरिसकेका छौँ। त्यसपछि यसको क्वेसन चाहिँ हामी तल डिस्क्रिप्सनमा हालिदिन्छौँ। र 13 नम्बरको गर्दाखेरि हाम्रो इस्यु केमा भएको र रिडिम्सन केमा भएको यो हेर्नुपर्ने हुन्छ। इस्यु यो डिस्काउन्ट भएको छ र रिडिम्सन चाहिँ केमा भएको छ त प्रिमियममा भएको छ भने यो प्रिमियममा रिडिम्सन हुने साथै हामीले माथि loss on issue of debenture र रिडिम्सन प्रिमियम गर्नुपर्छ। माथि इस्यु चाहिँ डिस्काउन्ट भएको भएर के हुन्छ त डिस्काउन्टहरू डेबिट, हामीले यो पढिसकेका छौँ हेर। त्यसपछि 13 नम्बरको बी पनि एकदम सजिलो छ। एकैचोटि एग्रिड प्राइस दिएको छ भने एग्रिड प्राइस राखिदिने, तल भेन्डरको गर्दाखेरि चाहिँ प्रिमियममा दिँदाखेरि 110 गर्नु पऱ्यो, 100को 10% भनेको 10 रुपियाँ जोडेर 110 हुनु पऱ्यो। यदि डिस्काउन्ट भइदियो भने चाहिँ 90 रुपियाँ हुनु पर्थ्यो। 14 नम्बरको पनि एकदम सजिलो छ, प्रोभिजन फर ट्याक्स राखिदिने। ल, लसमा आयो भने प्रोभिजन फर ट्याक्स राखिदिनु पर्ने हुन्छ, किनभने पर्सेन्टेजमा दिएको छैन, यो रुपियाँमा दिएको छ, त्यही भएर राख्ने। 15 नम्बरको लागि पनि एकदम सजिलो छ सबै। के अरे इन्कम स्टेटमेन्टमा भनेको ट्रेडिङ र पिएलको, अनि रिटेन अर्निङमा भनेको पिएल एप्रोप्रिएसनको र ब्यालेन्स सिटमा एसेट र लायबिलिटिजको जाने भयो। नेट प्रफिट डेबिटमा नपुगेको चिज क्रेडिटमा राख्ने, आई नम्बरको आई नम्बरमा आईको आई के अरे डेबिटमा नपुगेको पिएल एप्रोप्रिएसनको क्रेडिटमा, अनि पिएल एप्रोप्रिएसन फेरि डेबिट नपुगेको यता क्रेडिटमा राख्ने। त्यसपछि यो WACPU cost of goods sold weighted average cost per unit यो आउला जस्तो छ। यदि आइहाल्यो भने हामीसँग भएको सामान cost of available for sales र युनिट एभाइलेबल फर सेल्स गर्ने, सबै ओपनिङदेखि दिएर लास्टको क्लोजिङसम्मको सामान युनिट इन्टु रुपिस गरेर तल युनिटले मात्रै डिभाइड गर्ने। अनि यो युनिटले मात्रै डिभाइड गरिसकेपछि आएकोलाई चाहिँ हाम्रो कति खर्च लाग्दो रहेछ, यो खर्च हेर्नलाई यो हामीले निकालेको र सेल्स युनिट कति दिएको छ त्यसमा मल्टिप्लाई गरेर अनि बाँकी बसेको सामान भनेको हामीले टोटल भनेको 1300, 1300 अनि बाँकी बेच्नुपर्ने चाहिँ 1000 भनिसकेपछि यति बाँकी बस्यो, त्यति बाँकी सकेपछि मल्टिप्लाई गर्ने। 16को यो युनिट प्रड्युस दिएको छ। जहिले पनि वेज रेट पर आवर चाहिँ यो per hour wage rate per hour अथवा युनिट पर आवर चाहिँ जहिले नि एउटै हुन्छ, यसलाई चेन्ज गर्नु पर्दैन। हामीले चेन्ज गर्ने भनेको त्योभन्दा माथि तलको अरूलाई चेन्ज गर्ने हो, अरूलाई चेन्ज गर्ने हो है। यो पनि एकदम सजिलो छ। अनि त्यसपछि तल फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्ट हेर्नु, कस्टको खर्च फाइनेन्सियलको फाइदा, फाइनेन्सियलको फाइदा कस्टको खर्च। कस्ट एकाउन्टबाट गर्दैछौँ भने net profit as per financial एकाउन्टबाट गर्दैछौँ भने फाइनेन्सको खर्च चाहिँ एड, फाइदा चाहिँ लेस। अनि यही चिज कस्टबाट गर्दैछु भने कस्टको खर्च एड, फाइदा चाहिँ लेस। मल्टी इन्कम स्टेटमेन्ट यो फर्मेट याद भएन भने चाहिँ आउँदैन, नत्र भने चाहिँ सजिलै छ यो पनि। पहिला सेल्स गर्ने, त्यसपछि कस्ट अफ गुड्स सोल्ड घटाएर के गर्ने त ग्रस प्रफिट निकाल्ने, अफिसको घटाउने, सेलिङको घटाउने, अदर इन्कम जोडेर चाहिँ अदर एक्सपेन्सेस घटाउने। यो पर्सेन्टेजवाला दिएको बेलामा अलिकति ध्यान दिने, इन्ट्रेस्ट अन 10% लोन, इन्ट्रेस्ट अन लोन भनेको। अनि त्यसपछि ट्याक्सहरू छ भने ट्याक्स घटाइदिने, त्यसपछि प्रफिट एन्ड लस क्वेसनमा दिएको छ भने एड गरिदिने, लास्टमा डिभिडेन्ड थियो भने लेस गरिदिने, क्रेडिटको एड गर्ने, डेबिटको लेस गर्ने है। त्यसपछि यही चिज ब्यालेन्स सिटको लागि, ब्यालेन्स सिटमा चाहिँ प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट भन्ने फिक्स एसेट हो, यिनीहरू राख्ने, करेन्ट एसेट राख्ने। यदि प्रिपेड इन्सुरेन्स छ भने एक्सपायर हुन्छ, एक्सपायर अफिसमा जान्छ खर्च, यो हामीले पढिसकेका छौँ। आज सर र तपाईँहरूको लागि सेटको रिकल मात्रै है। इन्टेन्जिबल एसेट भनेको गुडविल भइहाल्यो। त्यसपछि सेयर क्यापिटल हुन्छ, रिजर्भ सरप्लस, यो 1 नम्बर 2 नम्बर 3 नम्बर लेखेको जति चाहिँ तपाईँले याद गर्नु पऱ्यो। करेन्ट एसेट, यो सेयर क्यापिटलमा रिजर्भ एन्ड सरप्लसमा नेट इन्कम सेयर क्यापिटलमा एड गरिदिँदा पनि हुन्छ। करेन्ट एसेटभित्रमा इन्ट्रेस्ट अन ब्याङ्क लोन, यो पर्सेन्टेजले अलिकति हिडन इन्फर्मेसनले अलिकति टाउको दुखाउँछ, यो हिडन इन्फर्मेसन पनि हेर्नुपर्छ है। एसेट र लाइबिलिटिज इक्वल भयो भने सम्झिने 8मा 8 मार्क्स आयो। त्यसपछि एसेट के छ cash flow statement under direct method. Direct मेथडमा opening cash balance जोड्दाखेरि, ओपनिङ क्यास ब्यालेन्स भनेको कुन हो? ओपनिङ क्यास ब्यालेन्स भनेको ओपनिङ क्यास ब्यालेन्स जोड्दाखेरि ओपनिङ क्यास ब्यालेन्स जोड्दाखेरि क्लोजिङसँग मिल्यो भने चाहिँ के भयो? 8मा 8 मार्क्स आयो। यो पनि हामीसँग फर्मेट अनुसार जस्तो हो त्यस्तै पहिला सेल्स गर्ने, त्यसपछि पर्चेस गर्ने। मैले भिडियो हालिदिएको छु, तल लिङ्कमा हालिदिन्छु है त। त्यसपछि यो कस्ट सिट र टेन्डर सिट आयो भने पनि सजिलो, कस्ट सिट मात्रै आयो भने पनि सजिलो। Opening stock of raw material जोड्ने, युनिटमा आएको छ भने के गर्नु पऱ्यो त? वर्किङ नोट गर्नु पऱ्यो। यदि युनिटमा आएको छैन भने वर्किङ नोट नगर्ने। फ्याक्ट्री ओभरहेड पछि चाहिँ डब्लुआइपी जोड्ने घटाउने गर्नुपर्छ। अनि यो फ्याक्ट्री ओभरहेड पछि पहिला सुरुमा opening stock of raw material सुरुमै गर्नुपर्छ, त्यसपछि डब्लुआइपी चाहिँ फ्याक्ट्री ओभरहेड पछि, त्यसपछि फिनिस गुड्सहरू चाहिँ यो फ्याक्ट्री कस्ट पछि गर्नुपर्छ है त। अफिसको लागि गर्नुपर्छ। ल, यति रहेको छ 2079को सेटको सोल्युसन्स। र अब 2081को सेटको सोल्युसन्स पनि म देखाउन गइरहेको छु। यसको क्वेसन्स म तल हालिदिन्छु र यसको क्वेसन्सको पिडिएफ चाहिँ हाम्रो गजबको इन्स्टिट्युट पेजमा हुन्छ, पेजमा गएर हेर्नु होला है। मैले यहीँ चाहिँ देखाइनँ, सोल्युसन मात्रै छ। ल, 2081को क्वेसन सेट, मोडल सेट, कलेजले निकालेको सेट यस प्रकारको रहेको छ। एप्लिकेसन यस्तै आउँछ है, यस्तै आउँछ। कलेजले निकालेको सेट हो यो, एनइबीले निकालेको होइन। एप्लिकेसनको रेट यस्तो छ, 30 रुपियाँ, अलटमेन्टको 40 रुपियाँ र फर्स्ट एन्ड फाइनल कलको 20 रुपियाँ छ, त्यो गरेर छ। अब हेरौँ, जहिले पनि के हुन्छ भन्दाखेरि एप्लिकेसन भर्दाखेरि bank account debit to share application, जहिले पनि रिसिप्टले मल्टिप्लाई गर्ने। यो मैले भिडियो हालिसकेको छु, भिडियो हेर्नु होला। अनि त्यसपछि यो एप्लिकेसन पछि share application account debit to share capital to bank to allotment. Application भनेको जहिले पनि रिसिप्टले मल्टिप्लाई गर्ने। यो 20,000 छ, यो 20,000 जहिले पनि रिसिप्टले मल्टिप्लाई गर्नु पऱ्यो। अनि त्यसपछि बाँकीको बसेको जहिले पनि यो 20,000ले मल्टिप्लाई ए रिसिप्टले मल्टिप्लाई गर्नु पऱ्यो है। त्यसपछि यो सेयर क्यापिटल जुन छ, सेयर क्यापिटल चाहिँ हाम्रो जहिले पनि इस्युले मल्टिप्लाई गर्नु पऱ्यो। यहाँ इस्यु छ, इस्युले मल्टिप्लाई गर्नु पऱ्यो। सेयर क्यापिटल चाहिँ केले मल्टिप्लाई गर्नु पऱ्यो? इस्युले मल्टिप्लाई गर्नु पऱ्यो। त्यसपछि हेरौँ, यो ब्याङ्क खोज्ने, जहिले पनि हामीले खोज्नु पऱ्यो ब्याङ्क। के हो ब्याङ्क भनेको? Rejected, refund, nil, no allotment, rest were rejected, यस्तो खालको खोज्नु पऱ्यो। यो चाहिँ यसमा चाहिँ रहेछ 2000 चाहिँ रिजेक्टेड अथवा निल रहेछ हो। 2000 रिजेक्टेड अथवा निल चाहिँ 2000ले मल्टिप्लाई गर्ने इन्टु त्यसको रेटले मल्टिप्लाई गरेर राखिदिने। अनि त्यो खोजिसकेपछि डेबिट र क्रेडिट इक्वल हुँदैन। हेर त, डेबिटमा 12,60,000, क्रेडिटमा 9,60,000 मात्रै छ। कति पुगेन त? 30,000 पुगेन। यो 30,000 चाहिँ अहिले पछि हामी कहाँ हाल्ने? अलटमेन्टमा गएर हाल्नुपर्ने हुन्छ है। 30,000 चाहिँ हामीले कहाँ हाल्नुपर्छ त? अलटमेन्टमा। ल, त्यसपछि अलटमेन्टको लागि अलटमेन्टमा जे भने त्यही एकाउन्ट डेबिट हो, ठिक। अलटमेन्ट एकाउन्ट नै डेबिट। यो चाहिँ मैले किन गरिदिएको भन्दाखेरि, यो चाहिँ अलिकति लामो किन भनिदिएको भन्दाखेरि यो चाहिँ तपाईँहरूले नदेखेको सेटवाला हो। अलटमेन्ट एकाउन्ट नै डेबिट, अनि डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट भनेको थियो। डिस्काउन्ट आयो डेबिट अनि प्रिमियम आयो के त? क्रेडिट। कहाँ? अलटमेन्टको आइआईमा, आई नम्बरमा है त। डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट भनेर मैले भनेको थिएँ अलटमेन्टको आइआई नम्बरमा, आई नम्बरमा। अनि यदि कल्स इन एडभान्स आयो भने आइआईमा जान्छ, कल्स इन एरियर आयो भने आइआईमा जान्छ भनेर भनेको थिएँ है। अनि त्यसपछि यो बाँकी बसेको सेयर क्यापिटल ब्यालेन्स गरिदिने, 12 लाख र 3 लाखले कति हुन्छ? 15 लाख। त्यसपछि आइआईमा ब्याङ्क एकाउन्ट डेबिट। यो भिडियो त्यो मान्छेको लागि जसले पहिला नै यिनीहरू पढिसकेको छ, त्यो मान्छेको लागि होइन जसले यो आज सुरुवात गर्न लागिरहेछ। सुरुवात गर्नको लागि चाहिँ हाम्रो छुट्टै भिडियो छ है। पहिला फर्मेट पढ्नु पऱ्यो नि त। आज भइसकेपछि उसको लागि जसले पहिल्यै पढिसकेको र अलिकति यो रिभिजन मात्रै गर्नको लागि। अलटमेन्ट एकाउन्ट डेबिट भइसकेपछि ब्याङ्क एकाउन्ट डेबिट 12 लाख छ, माथिबाट 3 लाख अलटमेन्ट बाँकी घटाइदिनु पऱ्यो, टु सेयर अलटमेन्ट भइहाल्यो। First and final call, calls in arrear भनेको छ, 3000 इन्टु 30 गर्दाखेरि कल्स इन एरियर पनि राखिहालेँ है, जे भनेको छ त्यही एकाउन्ट डेबिट। त्यसपछि अब 13 नम्बरको प्लान्ट फर्निचरहरू सबै डेबिट भइहाल्यो हो, एसेट एकाउन्ट डेबिट। अनि त्यसपछि टु के हो? लाइभ भेन्डर एकाउन्ट हो। भेन्डर चाहिँ 6000 इस्यु भएको रहेछ, 100मा 100को भनेको कति हो त? 10% 10 रुपियाँ हो, 110, 6000 इन्टु 110। अनि डेबिटमा नपुगे गुडविल, क्रेडिटमा नपुगे क्यापिटल रिजर्भ। त्यसपछि भेन्डर एकाउन्ट तल प्रिमियम भएको भएर क्रेडिट, डिस्काउन्ट भए डेबिट हुन्थ्यो। थाहा भएको एमाउन्टहरू पहिला राखिदिने, सेयर प्रिमियम थाहा भएको एमाउन्ट हो, भेन्डर एकाउन्ट 6,60,000 हो। अब कति पुगेन?
6 लाख ठ्याक्कै मिल्यो। प्रिमियम तल पनि प्रिमियम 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 भएको छ। माथि इस्यु गर्दा डिस्काउन्ट भए डेबिटमा, प्रिमियम भए क्रेडिटमा। यदि तल प्रिमियम आयो भने माथि दुईवटा ठाउँमा जान्छ, एउटा डेबिट ठाउँमा loss on issue of debenture, credit ठाउँमा रिडिम्सन प्रिमियम। यो पनि हेर्नु, एमाउन्ट राख्नु सजिलो भयो। प्रिमियम हुँदाखेरि 8,000 इन्टु सयको हजारको 10% भनेको 100 रुपियाँ हो। 100 रुपियाँ जोडेर 1100 भयो। यदि डिस्काउन्ट भइदियो भए घटेर आउँथ्यो, त्यो सबैलाई थाहा भएको कुरा हो। Loss on issue of debenture तलबाट आएको, कहाँबाट आएको? Premium on redemption of debenture भएको भएर 8,000 इन्टु 5 गर्दाखेरि 40,000 भएको भएर के भयो? 800 इन्टु 50 गर्दाखेरि 40,000 भएको भएर यो प्रिमियम भइसकेपछि माथि डेबिटमा loss on issue of debenture, क्रेडिटमा premium on रिडिम्सन। हेर्नु है, 40 40 हजार दुई ठाउँमा छ। त्यही क्रेडिटमा इस्यु नै प्रिमियममा भएको भएर यो क्वेसन पनि प्रिमियम। आज अलिकति फास्ट गरिरहेको छु किनभने भोलि इक्जाम छ, त्यसैको लागि मात्रै, रिकल हेर्नलाई मात्रै है। यस्तै खालको क्वेसन आउँछ। ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट यो मैले भनिरहेन। प्रिपेड इन्सुरेन्स छ भने एक्सपायर घटाइदिनुपर्छ है, इन्सुरेन्स छ भने एक्सपायर घटाइदिनुपर्छ। यदि प्रिपेड छ भने चाहिँ प्रिपेड इन्सुरेन्सको ठाउँमा प्रिपेड भइदियो भए एसेटमा जान्थ्यो, एक्सपायर मात्रै यहाँ जान्थ्यो। ल, नेट लसमा रहेछ, कस्ट एकाउन्टको खर्चहरू एड, फाइदाहरू लेस, तर एन्सर चाहिँ केमा आउँछ? लसमै आउँछ। त्यसपछि यो डब्लुएसिपी मैले भनिहालेँ, cost of goods available for sales, यो एन लेख्नु पर्दैन, लेख्दा पनि केही फरक पर्दैन। बाँकी भयो हामीले बेच्नको लागि लिएर आएको सामानहरू सबै रेट र त्यसको सामान मल्टिप्लाई गरेर प्लस गर्ने र त्यसपछि के अरे रेटले मात्रै, युनिटले मात्रै प्लस प्लस गरेर डिभाइड गरिदिएर आउँछ। त्यसपछि कस्ट अफ गुड्स सोल्ड भनेको सेल्स कति गर्नुपर्ने हो त्यसको डब्लुएसिपी गरेर, अनि बाँकी बसेको सामान भनेको चाहिँ के हो त? क्लोजिङ इन्भेन्टरी निकाल्ने हो। स्ट्यान्डर्ड टाइम आउटपुट यसमा पनि हेरौँ है त। वेज रेट पर आवर, एउटा पर आवर कति छ भन्दाखेरि पिस रेट सिस्टममा 300 रुपियाँ रहेछ हो। स्ट्यान्डर्ड टाइम चाहिँ 4 घन्टा दिएको छ, 4 घन्टा दिएको छ। अनि काम चाहिँ 1600 गर्ने रहेछ भने उसले कति गर्ने भयो त भन्दाखेरि हेर त, 1600 डिभाइड बाई 4 चाहिँ उसले काम गर्ने भयो, 400 घन्टा चाहिँ 300 रुपियाँको दरले काम गर्ने भयो। मल्टी स्टेप इन्कम स्टेटमेन्टमा यसमा सधैँ हामीले भनेको अनुसारै हुने हो, सधैँ सधैँ है सेल्स हुने नै हो। सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाउनै पर्छ। सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि के हुने भयो त? कस्ट अफ गुड्स सोल्डभित्र के पर्छ? ट्रेडिङ एकाउन्टको चिजहरू सबै कस्ट अफ गुड्स सोल्डभित्र पर्छ। ओपनिङ पर्चेस, पर्चेसमा रिटर्न छ भने घटाइदिने, वेजेसमा आउटस्ट्यान्डिङ छ भने जोड्ने, क्यारिजहरू घटाएर लेस क्लोजिङ स्टक, यो सबै ट्रेडिङको हो। ट्रेडिङको घटाउने चिज घटाएर जोड्ने चिज जोडेर एन्सर चाहिँ माइनसमा राख्ने, किन? कस्ट अफ गुड्स सोल्ड चाहिँ माइनसमा छ। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएर ग्रस प्रफिट आउँछ। ग्रस प्रफिट आइसकेपछि अफिसको घटाउने, अफिस एन्ड एडमिनिस्ट्रेटिभ अथवा अफिस एक्सपेन्सेस, अफिसभित्रको रिलेटेड सबै खर्चहरू, अफिसभित्रको सबै, अफिसमा स्यालेरी, इन्सुरेन्स, रेन्ट अनि त्यसपछि स्टेसनरीहरू सबै घटाइदिने। डिप्रिसिएसनहरू जहिले हुन्छ यो डिप्रिसिएसन अफिसमा, प्रिपेड इन्सुरेन्स एक्सपायर पनि हुन्छ धेरै जस्तो, यहाँ अहिले रहेनछ, हुन्छ है। अनि त्यसपछि सेलिङमा पनि बेच्दाखेरि लाग्ने डिस्काउन्ट, कमिसनहरू, ब्याड डेटहरू, सेलिङ एक्सपेन्सेसहरू सबै सेलिङतिर घटाइदिने। घटाएर चाहिँ अदर इन्कम छ भने जोडिदिने। क्रेडिटमा डिस्काउन्ट रिसिभ, कमिसन रिसिभहरू, रेन्ट रिसिभहरू छ भने, प्रोभिजन फर ब्याड डेट क्रेडिटमा छ भने यिनीहरू सबै अदर इन्कममा जोडिदिने। रिटेन अर्निङ पनि क्रेडिटमा छ भने यहीँ ल्याएर जोडिदिँदा पनि भयो है। अनि त्यसपछि अदर एक्सपेन्सेसमा इन्ट्रेस्टहरू अदर एक्सपेन्सेस पर्छ। यदि 10% डिबेन्चर छ अथवा 12% डिबेन्चर छ भने कति तिर्यो? पहिला 16,000 तिरेको रहेछ, टोटल 36,000 तिर्नुपर्ने, 36,000मा पहिला 16,000 तिर्यो, अब कति तिर्न बाँकी भन्दाखेरि add outstanding interest on debenture गरेर 20,000 राखिदिने। त्यो गरिसकेपछि यो फेरि तिर्नुपर्ने बाँकी कहाँ पनि जान्छ? लाइबिलिटिजमा पनि जान्छ है। नेट इन्कम बिफोर ट्याक्स आइसकेपछि क्वेसनमा पिएल एकाउन्ट रहेछ क्रेडिट साइडमा, त्यो जोडिदिने। अनि त्यहाँ हेर त जेनरल रिजर्भ छ नि, यो हामीले नेक्स्ट एउटा फर्मेट बनाउनु पर्ने हो। यसमा चाहिँ हामीले नबनाइकन गरेको छौँ, नबनाइकन गर्दा पनि मिल्छ है। Transfer to general reserve less गर्ने, यो पिएल एकाउन्ट पिएल एप्रोप्रिएसनको डेबिटको लेस क्रेडिटको एड गर्ने, यसमा केही पनि फरक परेन। ब्यालेन्स सिट त्यही हो, प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टहरू, फिक्स एसेट भनेको डिप्रिसिएसन छ भने घटाउने, नत्र नघटाउने। अनि त्यसपछि 9,80,000 आयो। लाइबिलिटिज भनेको सेयर क्यापिटल यही हो। इन्ट्रेस्ट अन 12% डिबेन्चर 20,000 आउँछ। हेर्नु क्वेसन्स र एन्सर्स पनि हेर्नु, क्वेसन्सलाई कम्पेयर गर्नु क्वेसन एक ठाउँमा राखेर। अनि यो यस्तै हुन्छ टर्म्सहरू, एउटा प्लान्ट प्रपर्टी इक्विपमेन्ट, अर्को करेन्ट एसेट र इन्भेस्टमेन्ट, त्योभन्दा धेरै हुँदैन। Share capital, current liabilities, reserve र सरप्लस र short term long term loan र प्रोभिजन एन्ड डिभिडेन्ड, यो डिभिडेन्डहरू अनि प्रोभिजन फर ट्याक्सहरू यहाँ जान्छ है त। एडिसनलको चिज जहिले पनि कति ठाउँमा जाने गर्छ त? जहिले पनि एडिसनलको चिज दुई ठाउँमा जाने गर्दछ। त्यसपछि हेरौँ cash flow statement direct method आउने यही हो, डाइरेक्ट मेथड नै हो। आयो भने, इन्डाइरेक्ट आयो भने पनि तपाईँहरूलाई के गर्नु भनेको छ त? ओपरेटिङ चाहिँ अलिकति गाह्रो हो र इन्भेस्टिङ र फाइनेन्सिङ त एउटै हो। ओपरेटिङमा पनि अझ छ भने करेन्ट एसेटहरू इन्क्रिज छ भने लेस, डिक्रिज छ भने एड, लाइबिलिटिजहरू इन्क्रिज छ भने एड, डिक्रिज छ भने लेस, यो त भन्नै परेन।
त्यसपछि यो हेरौँ, cash flow from operating activities र इन्भेस्टिङ र फाइनेन्सिङ गरेर गर्नुपर्छ। ओपरेटिङमा तिन चारवटा टर्म्स पर्छ। पहिला सेल्स गर्ने, त्यसपछि पर्चेस गर्ने, त्यसपछि अफिसको एक्सपेन्सहरू तिर्ने, इन्ट्रेस्ट छ भने तिर्ने, ट्याक्स छ भने तिर्ने। मैले यो भिडियो पुरै मजाले बनाएर क्लियर गरेर हालिदिएको छु, हेर्नु होला है त। अनि यो यदि इन्भेस्टिङमा जम्मा तिनवटा मात्रै जान्छ, purchase of fixed asset, sales of fixed asset र इन्भेस्टमेन्ट। किनेको छ भने माइनस, बेचेको छ भने प्लस गर्ने भयो हो। त्यसपछि फाइनेन्सिङ एक्टिभिटिजभित्र चाहिँ तिनवटा चारवटा तिनवटा जति जान्छ, issue of share capital, dividend paid, अनि त्यसपछि अर्को के हो, अनि डिभिडेन्ड पेड भयो, यिनीहरू छ भने जाने भयो, सेयर क्यापिटल, रिडिम्सन अफ डिभेन्चरहरू जान्छ है त। अनि यो नेट चेन्ज निकाल्ने सबै नेट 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 भनेको एक नम्बरको ओपरेटिङ, अनि त्यसपछि इन्भेस्टिङ र फाइनेन्सिङको सबै गरेर ओपनिङ क्यास ब्यालेन्स जोड्दाखेरि क्लोजिङसँग मिल्यो भने 8मा 8 मार्क्स आयो, ढुक्क हुने। त्यसपछि योपालि चाहिँ यही कस्ट सिटबाट मात्रै आउँछ जस्तो छ। युनिटवाला आयो भने पनि भयो, युनिट नन युनिटवाला आए पनि हामीले भिडियो बनाएर हालेको छौँ। युनिटवाला आयो भने के गर्ने त भन्दाखेरि, यदि युनिटवाला आयो भने हामीले वर्किङ नोट गर्नुपर्छ। यसैमा युनिटवाला आएको छ, यस वर्किङ नोट छ। वर्किङ नोट चाहिँ युनिटवाला आउँदाखेरि चाहिन्छ के, किन भन्दाखेरि युनिट इन्टु मल्टिप्लाई चाहिँ केले गर्ने भन्दाखेरि उयो यसले मल्टिप्लाई गर्नको लागि चाहिने हो वर्किङ नोट। वर्किङ नोट जब युनिट आएको छ त्यतिखेर मात्रै वर्किङ नोट चाहिने। कस्ट सिट गर्दाखेरि कस्ट पर युनिट, त्यो पनि हामीले cost of production divide by production unit question हुन्छ, कस्ट अफ प्रडक्सन हामीले निकाल्छौँ। त्यो आइसकेपछि युनिट ओपनिङलाई पनि युनिट छ भने यस मल्टिप्लाई गरिदिने, यहाँ हाम्रो मल्टिप्लाई गरेर रहेछ हो, मल्टिप्लाई गरिदिने। अनि त्यसपछि यहाँ मल्टिप्लाई गर्दैछ नि, यहाँ मल्टिप्लाई गर्ने, यहाँ मल्टिप्लाई गर्ने, के आयो यो क्वेसन्स ए, अनि यहाँ मल्टिप्लाई गरिदिने। किन मल्टिप्लाई गरेको त, यो 1000 र 2000 चाहिँ युनिटमा आयो कि, युनिटमा आउने साथै के गर्नुपर्छ त, हामीले मल्टिप्लाई गर्नुपर्छ है। युनिटमा आउने साथै मल्टिप्लाई गर्नुपर्छ। रुपिज निकाल्नको लागि चाहिँ के हो त formula, cost of product, cost per युनिटको formula cost of production divide by production unit गरेर 236 236 आयो, मल्टिप्लाई गरेँ है। जहिले पनि मैले भनेको थिएँ opening stock of raw material जहिले पनि के गर्ने त, एड गर्नुपर्छ। Opening stock of raw materials जोड्नु पऱ्यो, त्यसमा क्यारिज इनवार्डहरू छ भने, त्यसपछि क्यारिज अन पर्चेसहरू छ भने एड गरेर क्लोजिङ स्टक घटाएर चाहिँ र मेटेरियल कन्ज्युम आउँछ। त्यहाँ पछि चाहिँ डाइरेक्ट डाइरेक्ट भएको जति सबै डाइरेक्ट डाइरेक्टहरू चाहिँ के गर्नु पऱ्यो त, डाइरेक्ट डाइरेक्टहरू चाहिँ एड गरेर चाहिँ के आउने भयो, प्राइम कस्ट आउने भयो। प्राइम कस्ट आइसकेपछि फ्याक्ट्री ओभरहेड जोड्ने। फ्याक्ट्री ओभरहेडमा चाहिँ के गर्नुपर्छ, डब्लुआइपी एड र लेस गर्नुपर्छ। फ्याक्ट्री ओभरहेडभित्र इन्डाइरेक्ट इन्डाइरेक्टहरू यस्तै आउँछ है। इन्डाइरेक्ट इन्डाइरेक्टहरू हालिसकेपछि फ्याक्ट्री ओभरहेडभित्र इन्डाइरेक्ट इन्डाइरेक्ट हालिसकेपछि अथवा फ्याक्ट्रीको खर्च हालेपछि ओपनिङ स्टक अफ डब्लुआइपी र closing stock of WIP add र लेस यहीँ गरिदिने ल, एड र लेस यहीँ गरिदिने। त्यसपछि के हुन्छ भन्दाखेरि फ्याक्ट्री कस्ट आउँछ। फ्याक्ट्री ओभरहेड जोडेपछि के आउने भयो त, फ्याक्ट्री कस्ट आउने भयो। फ्याक्ट्री कस्टमा चाहिँ यो प्लस यो गरिदिएर फ्याक्ट्री कस्ट आयो। फ्याक्ट्री कस्टमा अफिसको जोड्ने, अफिसको स्यालेरीहरू अफिसभित्र पर्ने सबै जोडेपछि कस्ट अफ प्रडक्सन आउँछ। कस्ट अफिसको जोडेपछि कस्ट अफ प्रडक्सन आउँछ। यसमा यो जोडेर यति आयो। कस्ट अफ प्रडक्सनमा चाहिँ अब ओपनिङ स्टक अफ फिनिस गुड्सको पालो आयो क्या। Opening stock of finish goods र closing stock of finish goods चाहिँ कस्ट अफ प्रडक्सनमा पालो आयो। भनेपछि यतिखेर चाहिँ युनिट दिएको बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, वर्किङ नोट निकाल्नु पऱ्यो। यस वर्किङ नोट निकालेर मल्टिप्लाई गरेर राख्यो। प्लस छ भने प्लस, माइनस छ भने माइनस गर्दाखेरि माइनस एन्सर माइनस गर्यो, यो र यो माइनस गरेर यति आउने भयो है, ठिक छ। त्यसपछि चाहिँ कस्ट अफ गुड्स सोल्ड आउँछ। यता जोडिसकेपछि कस्ट अफ गुड्स सोल्ड आइसकेपछि के गर्ने त, सेलिङको जोडिदिने। सेलिङको पनि युनिटमा दिएको हुन्छ, युनिटमा दिएको हुन्छ। त्यतिखेर सेलिङको चाहिँ रुपिसमा दिएको हुन्छ। रुपिसमा दिँदाखेरि युनिटमा निकाल्नु पऱ्यो। रुपिसमा दिँदाखेरि केमा निकाल्नु पऱ्यो, युनिटमा निकाल्नु पऱ्यो। युनिटमा निकाल्दाखेरिको फर्मुला के हो, क्लोजिङ स्टकको फर्मुला सबै unit unit opening stock plus production minus sales unit. त्यो सेल्स भएको भएर सेल्स युनिट निकाल्नको लागि है त। क्लोजिङ स्टक पनि छ, ओपनिङ स्टक पनि छ, सेल्स युनिट चाहिँ 400 आयो। त्यही 400ले यहाँ मल्टिप्लाई गरेको 4 इन्टु 400, किन यहाँ युनिट रुपिसमा भयो, युनिटमा छैन, त्यही भएर एकैचोटि एमाउन्ट भइदिएको भए त केही फरक पर्दैन। 4 रुपी युनिट सोल्ड भएको भएर मल्टिप्लाई गरिदिएको। त्यसपछि त्यो जोडिसकेपछि टोटल कस्ट आउँछ। अनि प्रोफिट जोड्ने दुईवटा तरिका हुन्छ। अन सेल छ भने 100 माइनस 25 हुन्थ्यो, अन कस्ट भए 25 डिभाइड बाई 100 भएर सेल्स निकाल्ने। यस्तै गर्नु सक्यो भने तपाईँहरूको कति आयो फेरि 8मा 8 आयो। यो वर्कसिट पनि हेर्नु, यस्तो खालको धेरै गाह्रो त आउँदैन यो वर्कसिट। इन्कम स्टेटमेन्ट जाने भनेको ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्टको। स्टेटमेन्ट अफ रिटेन अर्निङमा जाने भनेको के हो त, रिटेन अर्निङमा जाने भनेको पिएल एप्लिकेसनको ब्यालेन्स सिटको एसेट र लाइबिलिटिज। डेबिटमा नपुगेको चिज क्रेडिटमा राख्ने हो, डेबिटमा नपुगेको चिज यहाँ क्रेडिटमा राख्ने, अनि यहाँ क्रेडिटमा नपुगेको चिज डेबिटमा राख्ने। एसेट र लाइबिलिटिज इक्वल आयो भने के भयो त, यसरी इक्वल आयो भने 5मा 5 मार्क्स आयो भन्ने सम्झिने। तिर्नुपर्ने बाँकी भनेको लाइबिलिटिज हो। प्रिपेड रेन्ट रेन्ट खर्चहरू डेबिटमा, तिर्नुपर्ने बाँकी लाइबिलिटिज क्रेडिटमा, रिटर्न अफ खर्च डेबिटमा, यहाँ डेबिटमा भएपछि फेरि माथि क्रेडिटमा हुने भयो। प्रपोज डिभिडेन्ड 10% भनेको यो सेयर क्यापिटलबाट काट्नुपर्छ। सेयर क्यापिटलबाट 10% भनेको 1 लाखको 10% 10,000। यो चाहिँ डेबिट क्रेडिट डेबिट क्रेडिटमै राख्ने हो एडजस्टेडसम्म। अनि डेबिटको भनेको पिएल एप्रोप्रिएसनको डेबिटमा जाने भयो एउटा, एउटा भनेको लाइबिलिटिजमा जाने भयो है, लाइबिलिटिजमा जाने भयो। खासै त्यति धेरै गाह्रो छैन यो। ल, यसरी नै हाम्रो दुईवटा सेट गरेको छौँ। यसको क्वेसन चाहिँ तल म पिडिएफ हालिदिन्छु अथवा हाम्रो पेजमा हालिदिन्छु, पेजको लिङ्क तल हालिदिन्छु। यसको क्वेसन्स हेर्नु। अनि यो 2079को चाहिँ तपाईँहरूसँग क्वेसन्स हुनसक्छ आफैसँग यसको चाहिँ हो। यिनीहरूको सबै प्र्याक्टिस गर्नुहोस् र हामीले थ्योरीको क्वेसन पनि हालिदिएको छु। भोलिको लागि बेस्ट अफ लक, राम्रो इक्जाम दिनु होला, केही नभए पनि पास चाहिँ हुनु होला। यदि पास हुने स्टुडेन्ट पहिल्यै राम्रो छ भने उसको 60-65 चाहिँ घटाउनु पर्ने हुन्छ है त। धन्यवाद, च्यानलमा रहिरहनुको लागि सब्सक्राइब गरिदिनु होला।